नमस्कार, कार्यक्रम पर्यटन सवालमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। विश्वकै पर्यटकीय क्षेत्र भएको देशहरूमध्ये एक नेपाल पनि हो। नेपालमा थुप्रै पर्यटकीय सम्भावनाहरू रहेका छन्, थुप्रै पर्यटकीय क्षेत्रहरू रहेका छन्, जसले यी पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्न सके नेपाललाई नै विश्व सामु चिनाउन सकिन्छ। यस्तै धेरै पर्यटकीय क्षेत्रहरू पर्यटकको सम्भावना भएको सिन्धुपाल्चोकको एउटा गाउँपालिका पाँचपोखरी थाङपाल गाउँपालिका पनि हो। यो गाउँपालिकाले पर्यटन प्रवर्धन मार्फत नै समृद्ध गाउँपालिका बनाउने योजना अघि सारेर पर्यटन प्रवर्धन समिति नै गठन गरेर पर्यटन विकासका निम्ति विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। र पर्यटन प्रवर्धनका निम्ति जुन समिति गठन गरेको छ पर्यटन प्रवर्धन समिति, यो समितिले के कस्ता कामहरू गरेको छ र कसरी पर्यटन विकास गरिरहेको छ, हामी यो विषयमा कुराकानी गर्नेछौँ। पाँचपोखरी थाङपाल गाउँपालिकाको पर्यटन प्रवर्धन समितिका अध्यक्ष सुभाष तामाङ हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
कार्यक्रमको सुरुवात हामी यो गाउँपालिकामा के के पर्यटकीय सम्भावनाहरू छन्, कतिको सम्भावनाहरू छन्, कतिको पर्यटक को विकास भइसकेको छ, यहीँबाट गर्छौँ। सुरुमा चाहिँ हामी कतिको सम्भावना छ यहीँबाट गर्छौँ।
सर्वप्रथम तपाईँलाई धन्यवाद।
हजुर।
टिभी टुडेमा आज टक सोमा तपाईँले यहाँ निम्तो दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। पहिलो कुरा त पाँचपोखरी आफैमा प्राकृतिक सुन्दरताले भरिएको क्षेत्र, त्यसमा पर्यटकको सम्भावना, पर्यटन क्षेत्रको सम्भावना धेरै भएको ठाउँ, स्थान, र यसलाई हामीले प्रवर्धन गर्न नसकेको कारणले हामी अलि पछि परेको हौँ।
हजुर। हजुर।
जसमा हाम्रो त्यो क्षेत्र पाँचपोखरी क्षेत्र कस्तो ठाउँ हो भने मेरो विचारमा चाहिँ कृषि, स्वास्थ्य सँगसँगै पर्यटनलाई नै विकास गरेर जाँदाखेरि चाहिँ त्यहाँको आर्थिक वृद्धि दर, त्यहाँको विकास चाहिँ धेरै सम्भावना भएको स्थान।
हजुर। हजुर।
त्यसमा नेपाल सरकारले सङ्घीय सरकार अन्तर्गत यसपालि 75मा 100वटा गन्तव्यमा पर्न पनि सफल भयो।
हजुर।
त्यसलाई कसरी पर्यटन प्रवर्धन गर्ने, के गर्ने भन्ने विषयमा चाहिँ हामीले अगाडि बढाउँदा सिङ्गो गाउँपालिका र गाउँ कार्यपालिकाको गाउँ निर्णयबाट चाहिँ एउटा गाउँ पर्यटन प्रवर्धन समिति गठन गर्नुपर्छ भन्ने एउटा निचोडमा उहाँहरू पुग्नुभयो।
हजुर।
त्यसमा मलाई एउटा अध्यक्षताको जिम्मेवारी दिनुभएकोले म तपाईँ यसमा अलिकति गर्न सक्नुहुन्छ, खट्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, तपाईँलाई यसमा अलिकति अनुभव छ भनेर उहाँहरूले जुन जिम्मेवारी दिनुभयो, अब यसलाई पुरा गर्नलाई चाहिँ अहिले जुन नेपाल सरकारको एउटा मिसन छ भिजिट 2020 भन्ने, त्यसलाई हातमा हात मिलाएर अगाडि बढ्नलाई म लागिरहेको छु।
हजुर।
र यसलाई कसरी अगाडि बढाउने भन्दाखेरि हामी 100 डेस्टिनेसनमा त परिसक्यो।
हजुर।
100 डेस्टिनेसनमा पर्दैमा चाहिँ अब त्यहाँको विकास त हुँदैन। त्यसलाई पर्यटक कसरी भित्राउने, पर्यटक भन्दैमा विदेशी मात्रै पर्यटक त हुँदैन, फेरि नेपाली पर्यटक पनि हुन्छ। त्यस कारणले स्वदेशी तथा विदेशी पर्यटकलाई कसरी त्यो क्षेत्रमा भित्राउने, कसरी त्यहाँको जनताको आर्थिक वृद्धि दर बढाउने, त्यहाँको व्यवसाय कसरी चलाउने, त्यहाँको विकासहरूमा कसरी टेवा पुर्याउने यो पर्यटनबाट भन्ने विषयमा चाहिँ हामी अहिले जोड तोडले लागिरहेको छौँ।
अब समिति गठन भए पश्चात के के काम गर्नुभयो त पर्यटन विकासका निम्ति?
अहिले तत्काल देख्ने काम समिति गठन भइसकेपछि तत्काल देख्ने काम भन्ने हामीले दुई तिनवटा गरेका छौँ।
हजुर।
जस्तै भिजिट 2020को सचिवालय अहिले केशर महलमा छ, उहाँहरूसँग समन्वय गरिरहेछौँ।
हजुर।
यो भिजिट 2020 अब नजिकै आइरहेछ, यसलाई कसरी के के गर्ने भन्ने विषयमा हामी लगभग चाँडै यो श्रावणको लगभग हामी दोस्रो तेस्रो हप्ताभित्र त एउटा कार्यक्रमै बनाउँदैछौँ भिएनवाईको समन्वयमा।
हजुर।
दोस्रो कुरा नेपाल पर्यटन बोर्डसँग हामीले एउटा सहकार्य गरेर त्यहाँ पाँचपोखरी क्षेत्रमा अहिले साइनेज बोर्डहरूको स्थापना गरिरहेका छौँ। लगभग अब यो हप्ताभित्र काम पनि कम्प्लिट हुन्छ। साइनेज बोर्डहरू लगाउँदा त्यहाँको अब पर्यटकहरूलाई अल्मलिने, बाटोहरूमा अल्मलिने, स्थानहरूमा अल्मलिने, कुन ठाउँमा पुग्दा कति किलोमिटर छ, कति हाइट छ, यो विषयमा चाहिँ अहिले अलिकति कन्फ्युज भएर हामीले यो साइनेज बोर्डहरूको स्थापना गरिरहेका छौँ। सायद यो हप्ताभित्र काम सकिन्छ अहिले तत्काल देख्ने काम। र अब आगामी कार्यक्रमहरू चाहिँ हाम्रो भिएनवाईसँग नै समन्वय गरेर, एनटिबीसँग समन्वय गरेर कार्यक्रमहरू गर्दैछौँ।
हजुर।
र तत्कालै यो साउन 30 गते जनै पूर्णिमाको दिन लगभग यो तेस्रो वर्ष हुन्छ, पाँचपोखरी हाफ म्याराथन भन्ने एउटा खेलकुदसँग पर्यटन भनेर पर्यटन प्रवर्धनको लागि एउटा कार्यक्रम गरिरहेको छौँ। यो लगभग अहिले तेस्रो वर्षमा हुन्छ, पोहोर परार पनि गरेँ र यसपालि अलिकति यसलाई व्यापक रूपमा गर्नलाई भिएनवाईसँग समन्वय गरेर यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर अगाडि बढिरहेका छौँ।
एउटा जिम्मेवार व्यक्ति ठानेर यो क्षेत्रमा चाहिँ यहाँले केही गर्नु सक्नुहुन्छ भनेर पर्यटन प्रवर्धन समितिको यहाँलाई अध्यक्ष चुन्नु भएको छ।
हजुर,
अब यहाँले चाहिँ त्यहाँ जे जे पनि पर्यटकीय क्षेत्रहरू छन् ती क्षेत्रको प्रचार प्रसार गर्नुपर्नेछ। अब प्रचार प्रसार नै गर्नुपर्दा जो जो अहिले टिभी हेरिरहनु भएको छ उहाँहरू पनि यो ठाउँमा जाउँ है भन्ने लाग्नको लागि के छ त त्यहाँ, कसरी चाहिँ भन्नुहुन्छ, के के छ त्यहाँ?
अब यसको लागि चाहिँ पहिलो कुरा त टिभी टुडे हेरिरहनु भएको सम्पूर्णमा म के जानकारी गराउन चाहन्छु भने पाँचपोखरी क्षेत्रमा के छ त हेर्नलाई भन्दा पर्यटकलाई पहिलो हेर्ने वातावरणमा पर्यटकलाई हेर्ने चिजमा के चाहिन्छ भन्दा पहिले दृश्यावलोकन चाहियो, त्यहाँको नेचुरल चिज के हो, त्यसपछि दोस्रोमा त्यहाँको संस्कृति के हो, तेस्रोमा त्यहाँको रहनसहन, त्यहाँको सोसाइटी के छ, त्यो सबै चिजलाई मिलाउन पर्छ र त्यो सबै चिज चाहिँ हामीसँग छ।
हजुर। हजुर।
हामीसँग हेऱ्यो भने हामीसँग 8वटा वडा छ।
हजुर।
8वटामा मलाई लाग्छ कुनै पनि वडा पर्यटकीय हिसाबले कमी छैन। जस्तो हाम्रो 1 नम्बर वडा हेऱ्यो भने अहिले भर्खरै चिया खेतीको लागि हामीले चिया कृषि पर्यटन भनेर त्यहाँ डेभलप गरिरहेछौँ। 2 नम्बर वडामा जाने भए आमायाङ्ग्रीदेखि डुफु छो डुफु पोखरी लिएर यो हेलम्बु अनि यता रसुवासँगको बोर्डर पनि नजिक पर्न जान्छ, हेलम्बुसँग त धेरै नजिकै छ, बोर्डरै हो। त्यस कारणले अब 3 नम्बरमा जाँदा पाँचपोखरी आफैमा तपाईँको एकदमै हाइलाइट छ र त्यस सँगसँगै हवेली भन्ने छ, अमिलो पानी भन्ने छ।
हजुर।
सायद तपाईँले सुन्नुभयो होला, अमिलो पानी भन्ने वर्षमा एकचोटि मात्रै एउटा पहराको बिचबाट पानी निस्किन्छ।
हजुर।
त्यसलाई हामीले त्यो पानीलाई टेस्ट पनि गर्न पठायो विधि विज्ञान प्रयोगशालामा र त्यसले चाहिँ कसै केही असर नगर्ने, त्यसले चाहिँ ग्यास्ट्रिकको विषयमा चाहिँ अलिकति औषधिको काम गर्दो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
हजुर। हजुर।
र त्यसपछि 4 नम्बर वडामा आउँदा थामडाँडा आफैमा अब हामीले ठुलो एउटा प्रोजेक्टको त्यहाँ उद्देश्यसहित अगाडि बढिरहेको छ, गुरु रिम्पोछेको स्ट्याचुसहित, र रैथाने पोखरी आफैमा त्यो छ। र सबभन्दा त्यो 4 नम्बर वडा र सिङ्गो गाउँपालिकाभित्रकै एउटा नमुना के छ भने मलाई सायद लाग्छ, मैले पूर्व पश्चिम नेपालको धेरै ठाउँ घुमे अनुसार त्यहाँ यस्तो ढुङ्गाहरू छ कि जुन रक जुन स्टोन छ त्यो एकदम कालो बलियो छ कि त्यसलाई अब मैले के डेभलप गर्न खोजिरहेको छु भने गाउँपालिकाको समन्वयमा जुन 2072 सालमा जुन भूकम्पले जति क्षति भयो, मानवीय क्षति भयो, भौतिक क्षति भयो, त्यसलाई चाहिँ त्यो ढुङ्गाहरूमा चाहिँ हामी सिङ्गो गाउँपालिका पर्यटनले नै त्यसलाई एउटा समन्वय गरेर, त्यो गाउँलेसँग समन्वय गरेर त्यसलाई एउटा शिला बनाएर त्यसलाई भूकम्पमा मृत्यु हुने जति, सम्पूर्ण नेपालभरिको मृत्यु हुने जतिको चाहिँ त्यहाँ एउटा अभिलेख राखेर उहाँहरूको नाममा त्यो एउटा हामीले सङ्ग्रहालय जस्तो भनौँ न, त्यसलाई त्यसरी बुझौँ होइन, त्यो बनाउँ कि भनेर हामीले सोचिरहेछौँ।
हजुर। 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 अब काठमाडौँ उपत्यकाको नजिकै छ सिन्धुपाल्चोक जिल्ला र सिन्धुपाल्चोक जिल्लाको यो पाँचपोखरी थाङपाल गाउँपालिका धेरै पर्यटकीय सम्भावना भएको गाउँपालिका भनेर हामी कुरा गर्दैछौँ।
हजुर हजुर,
अब यो उपत्यकाको नजिकैको जिल्ला, नजिकैको क्षेत्र पनि पर्यटकीय हिसाबले धेरै सम्भावना भए पनि तर प्रचार प्रसार हुन सकेको छैन।
नसके। हजुर
अब हाम्रो यही उपत्यकामा नेपालभरिकै 77 जिल्लाकै मानिसहरू यहाँ बस्ने गर्छन्, बसोबास गर्ने गर्छन्, अस्थायी या स्थायी रूपमा यो उपत्यकामा बसोबास गर्ने गर्छन् भने जस्तो अब नजिकै भएको ठाउँमा धेरै घुम्नको लागि या शनिबारकै दिन भनौँ एउटै ठाउँमा कति जाने भनेर पनि घरमै बसेको हामीले देख्छौँ भने अब उहाँहरूलाई चाहिँ कसरी यो थाङपालसम्म पुर्याउने, कसरी उहाँले पुग्ने, बाटोको कुरा गर्दा कहाँबाट जाने, कसरी जाने, त्यहाँ पुगिसकेपछि के पाउने भन्ने कुरा पनि जानकारी गराइदिनुहोस् न।
हजुर। अब यो विषय तपाईँले राम्रो प्रश्न उठाउनुभयो, धन्यवाद। हामी सानो हुँदाखेरि हामीलाई सम्झना छ, त्यो थाङपाल धापमा स्कुल आएर पढ्दाखेरि धेरै टुरिस्ट आउँथ्यो कि त्यतिखेर हेलम्बु क्षेत्र र पाँचपोखरी क्षेत्रमा।
हजुर। हजुर।
तर पछि किन बन्द भयो त? नेपालको काठमाडौँबाट राजधानीबाट सबभन्दा नजिकको डेस्टिनेसन हेलम्बु पाँचपोखरी।
हजुर हजुर
पाँचपोखरी यति नजिकको डेस्टिनेसन हुँदा सुरुमा टुरिस्ट आउँथ्यो कि त्यहाँ धेरै, हामीलाई सम्झना छ, मेरो स्कुलमा आएर त्यहाँ टेन्ट लगाएर बसिन्थ्यो।
हजुर हजुर
अहिले किन बन्द भयो भन्दाखेरि नेपालको सबभन्दा नजिकको डेस्टिनेसनमा हामीले त्यसलाई प्रमोट गर्न सकेन, त्यसको पूर्वाधार तयार गर्न सकेन, त्यसलाई टुरिस्ट के हो, टुरिज्म के हो भन्ने त्यहाँको क्षेत्रको जनताले बुझ्न सकेन र त्यहाँको राजनीतिक दलको साथीहरूले त्यसलाई अलिकति प्रमोट गर्न सकेन, त्यसको विषयमा उहाँहरूले हाइलाइट गर्न सकेन।
हजुर हजुर हजुर।
त्यो अलिकति कमजोरी मान्नुपर्छ त्यतिखेर साथीहरूको, नेतृत्वकर्ता साथीहरूको। र आज
उहाँहरूको प्राथमिकतामा चाहिँ पर्यटन विकास परेन।
परेन त्यतिखेर।
हजुर हजुर
त्यतिखेर नपर्नुको के के कारण थियो अब उहाँहरू आफै जान्नु होला।
हजुर
र मैले बुझेअनुसार आज अन्नपूर्ण ट्रेक भनेको छ, राजधानीबाट कति खर्च गरेर कति टाढा जानुपर्छ।
हजुर हजुर
पाँचपोखरी हामीले धेरै त म भन्दिनँ, सबभन्दा नजिकको दूरी भएर थोरै खर्चमा थोरै समयमा ट्रेकिङ गरेर आउन सक्ने एउटा डेस्टिनेसन पाँचपोखरी हो।
हजुर
जसलाई अस्ति हामीले VNY 2020 को एकजना स्टाफ हुनुहुन्थ्यो, उहाँ भर्खर पाँचपोखरीको पुगेर आउनु भएको रहेछ।
हजुर
तपाईँको खर्च कति भयो भनेर मैले सोधेको थियो। म 5 दिन 6 दिनमा फर्किँदाखेरि मेरो पैसा चाहिँ जम्मा 3500 कि कति सक्यो भनेर भन्नुभयो कि उहाँले।
हजुर
जो ला मानौ हामी 3500 4000मा पाँचपोखरी घुमेर आउन सक्छौँ भने अन्नपूर्ण ट्रेक जानुपर्ने अवस्था त छैन।
हजुर
र यसलाई चाहिँ प्रमोट कसरी गर्नुपर्छ अब भन्दाखेरि राजधानीबाट धेरै नजिक छौँ, त्यसको लागि पहिलो बाटोको पूर्वाधार तयार गर्नुपर्छ।
हजुर
यसको लागि सिङ्गो गाउँपालिका अध्यक्षज्यू लागिरहनु भएको छ, हामी सबै लागिरहेछौँ। र हामी यहाँबाट लगभग पाँचपोखरीको एउटा बिन्दु भनौँ, पाँचपोखरी जाने एउटा बिन्दु भोताङ पुग्नलाई नै धेरै भन्ने हामी 65-70 किलोमिटर काठमाडौँबाट डेस्टिनेसन हो।
हजुर
त्यहाँबाट त्यत्तिको लागि हामी अहिले लगभग 7-8 घन्टा गाडीमा सवारी गर्नुपर्छ। त्यो किनभने बाटोको अवस्था अलिकति राम्रो नभएर।
हजुर
त्यसको लागि अहिले हाम्रो सम्पूर्ण गाउँपालिका अध्यक्षज्यू लगायत सबैजना कसरी हुन्छ बाटो बनाउन, बाटो पूर्वाधार तयार गर्न सक्यो भने, त्यसलाई पिच गर्न सक्यो भने अगाडि बढ्न सकिन्छ भनेर लागिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ विकासको पहिलो खुड्किलो त बाटो नै हो।
हजुर बाटो। हजुर
बाटो हामीले अब यो 1-1.5 वर्षभित्र 2 वर्षभित्र बाटो त्यहाँ कम्प्लिट गर्न सक्यो भने आज धेर त म भन्दिनँ, त्यो क्षेत्रमा विदेशी भन्दा पनि लोकल टुरिस्टले नै त्यो क्षेत्र भरिनेछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अब यही समितिकै कुरा गर्नुपर्दा चाहिँ अबको यो आर्थिक वर्ष 76-77 चाहिँ के के कार्यक्रमहरू गर्ने, पर्यटन प्रवर्धनका निम्ति के के कार्यक्रमहरू समेट्नु भएको छ?
हजुर, धन्यवाद, तपाईँले एउटा राम्रो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीले यो 76मा हामी के के काम गर्छौँ भनेर हामीले एउटा प्रपोजल सहितको लिस्टिङ पनि गाउँपालिकालाई दिएका छौँ।
हजुर
हाम्रो पहिलो प्राथमिकतामा त्यहाँ टुरिज्मलाई के के गर्न सकिन्छ भनेर सोध्नलाई यदि पर्यटक त्यो ठाउँमा आउनुपर्छ भने त्यहाँ केही चाहिँ गर्नुपर्छ, त्यत्तिकै टुरिस्ट पर्यटक आउँदैन, चाहे लोकल होस् चाहे विदेशी होस्।
हजुर
त्यसको लागि मैले अघि पनि भनिसकेँ, पहिले त बाटो राम्रो बनाउनु पर्यो।
बाटोको।
त्यसपछि बाटो सँगसँगै अब त्यहाँ के के चाहियो भन्दाखेरि खाने बस्ने राम्रो हुनु पर्यो, रेस्टरुमहरू राम्रो हुनु पर्यो, टोयलेटको व्यवस्था हुनु पर्यो, खानेपानीको व्यवस्था हुनु पर्यो, त्यसपछि बस्ने व्यवस्थाहरू राम्रो हुनु पर्यो।
हजुर
र हामीले एउटा के चाहिँ लिएको छौँ भने त्यो क्षेत्रमा हामी होटेललाई भन्दा होमस्टेलाई प्राथमिकता दिन्छौँ, होमस्टे सञ्चालन गर्छौँ भनेर एउटा शीर्षकमा हामीले योजना नै छुट्याएका छौँ होमस्टेको लागि।
हजुर
र होमस्टे व्यवस्थापन गर्छौँ प्रत्येक वडामा। होमस्टे व्यवस्थापन गरिसकेपछि त्यहाँको त्यससँगै खानेपानी, डस्टबिन, त्यहाँको अब शौचालय, त्यहाँको विभिन्न चिजहरूको हामी तयार गर्छौँ। त्यसमा हामी प्रतिबद्धता छौँ। किनभने दोस्रो कुरा अब हामी यसपालि टुरिस्टको सबभन्दा महत्त्वपूर्ण चिज ऊ भन्ने चाहिँ तपाईँको बाटो हुँदो रहेछ, GPS track छ।
हजुर
अहिले हाम्रो पाँचपोखरीमा बाटो अलिक अलमल छ, जुन हामी गुगलमा सर्च गर्छौँ भने नि भेट्न सकिँदैनौँ। GPS हामी ट्र्याक जुन रोड छ त्यो हामी भेट्न सकिँदैनौँ। र हाम्रो पाँचपोखरी क्षेत्रमा एउटा साइनेजहरू, सूचना केन्द्रहरूको, सूचना बोर्डहरूको अलिकति कमी छ। जस्तो अहिले हामी यो हप्ताभित्र एउटा सूचना ठाउँ ठाउँमा महत्त्वपूर्ण ठाउँमा राख्दैछौँ भने अब यो वर्षभित्र चाहिँ हाम्रो गाउँपालिकाभित्रको सम्पूर्ण ठाउँमा सूचना केन्द्रको बोर्डहरू राख्छौँ। त्यसपछि हामीले एउटा योजना बनाएर पनि राखेका छौँ।
हामी GPS track मार्फत एउटा हामी रुट पहिचान गर्छौँ यसपालि हाम्रो गाउँपालिकाभित्र जुन उता डुक्फू भनेपछि हाम्रो यता 2 नम्बर वडा पर्छ, त्यहाँबाट धेरै टाढा पर्छ।
हजुर।
डुक्फू, आमायाङ्री, पाँच पोखरीदेखि लिएर यो चोचो डाँडा, नुनथला खर्क, ओख्रेनी हुँदै हामी बाँसकर्कसम्मको एउटा रुट म्याप तयार गर्छौँ, जुन पर्यटकले सजिलोसँग मोबाइलमा एप्स खोलेर हेर्दाखेरि यो ठाउँमा यो छ, यो ठाउँमा यो छ, यहाँ बस्ने ठाउँ छ, यहाँ टोयलेट छ भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ।
हजुर।
त्यसपछि त्यहाँ टुरिस्ट जान सकिन्छ, किनभने नत्र ऊ अल्मलिन्छ, अल्मलिएर बाट हजुर छँदै
हजुर। अब भौतिक पूर्वाधारको कुरा त छँदैछ। अब जस्तो सुरुमा त यो पाँचपोखरी थाङपालमा यो यो पर्यटकीय क्षेत्र छन् भनेर आन्तरिक या बाह्य पर्यटकले थाहा पाउनु पर्यो नि त।
पर्छ।
हो त्यो।
त्यसको लागि हामीसँग पहिलो त महत्त्वपूर्ण ठाउँ त पाँच पोखरी नै होइन।
हजुर। हजुर।
पाँच पोखरी सँगसँगै मैले अघि पनि भने नागी थामडाँडामा एउटा ठुलो हामी उद्यान केन्द्र, ध्यान केन्द्र सँगसँगै बनाउँदैछौँ। त्यसको एउटा हामीले डिपिआर तयार सक्यो।
अब जस्तो अब यी पर्यटकीय क्षेत्र छन् थाङपालमा भनेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चिनाउनको लागि यो यो छ भनेर त्यो प्रचार गर्नको लागि के योजना बनाउनु भएको छ, कसरी चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ, मैले यो कुरा जोड्न चाहेँ।
हजुर, हामी यो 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 छ हामीसँग, यो यो पर्यटकीय क्षेत्रहरू छ, यो यो स्थानहरू छ, यो यो संस्कृति छ भनेर चिनाउनको लागि हामी पत्रपत्रिका, मिडिया, अनलाइन, वेबसाइट, हाम्रो यो सूचना केन्द्र, सूचना जुन सम्बन्धी जारी हुने चिजहरूबाट चाहिँ हामी यसको प्रचार प्रसार गर्छौँ।
हजुर। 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 जस्तो अब पहिलेको भन्दा अहिले चाहिँ प्रचार प्रसार बढी भएको जस्तो देख्नुहुन्छ या के हो?
हजुर, अहिले पहिलेभन्दा धेरै बढी भएको छ।
हजुर।
अहिले सूचनाले गर्दाखेरि हामीसँग जो सबै न्युजहरू भनौँ न, सँगसँगै पर्यटन त जोडिहाल्छ, त्यहाँको क्षेत्र जोडिहाल्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि नै अहिले सूचना त पहिलेभन्दा धेरै नै बढी मार्केटमा गएको छ।
हजुर।
अब त्यो त हाम्रो एउटा प्लस पोइन्टै हो। अझै पनि हामी के गर्छौँ भने पर्यटन प्रवर्धन समितिले चाहिँ अब हामी एउटा आफ्नो वेबसाइट बनाउँदैछौँ, हाम्रो फेसबुक लगइनहरू बनाउँदैछौँ, हाम्रो आफ्नै साइटहरू बनाउँदैछौँ।
हजुर।
त्यसपछि हामी एउटा मिडिया पार्टनरको रूपमा एउटा टेलिभिजन अथवा कुनै न्युज अनलाइनलाई हामी लिँदैछौँ, मिडिया पार्टनरकै रूपमा लिँदैछौँ।
हजुर।
बरु उहाँहरूलाई अब के गर्नुपर्छ होइन, उहाँहरूको अब आफ्नो एग्रिमेन्ट अनुसार, त्यस कारणले यसरी हाइलाइट गर्दैछौँ। र हामी बेला बेलामा न्युज अब रिपोर्टरहरू लान्छौँ, त्यहाँ टिभीहरू लान्छौँ र प्रेस मिटहरू गर्छौँ, के के गर्नुपर्छ त्यसरी हाइलाइट गर्दैछौँ हामी।
हजुर। हजुर। अब जस्तो अब योभन्दा अगाडि अब यो स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि बिचमा चाहिँ यहाँले भन्नुभयो पर्यटकहरू कम आएको कुरा भन्नुभयो। अब चाहिँ यो स्थानीय तहले चाहिँ पर्यटन प्रवर्धनकै निम्ति समिति गठन गरेर या अन्य लगानी समेत गरेर विभिन्न कार्यक्रमहरू गरेर देश विदेशमा गएर चाहिँ अब नेपालको सिन्धुपाल्चोक जिल्लाको यो गाउँपालिकामा यति यति पर्यटकीय क्षेत्र छन् भनेर आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउनको लागि विभिन्न कामहरू गर्दैछ।
हो हजुर,
अब जस्तो तत्काललाई यो काम गरे चाहिँ पर्यटन प्रवर्धन हुन सक्छ भन्ने के देख्नुहुन्छ यहाँले?
तत्काल गर्नुपर्ने हामीले मैले अघि पनि तपाईँलाई जानकारी गराएँ। तत्काल हामीले गर्नको लागि मैले अघि नै तपाईँलाई भने हामी दुई तिनवटा चिजमा एकदम सेन्सिटिभ हुनुपर्छ पर्यटक आउनको लागि।
हजुर।
पहिलो उसको सुरक्षा, दोस्रो त्यहाँको रुट म्याप क्लियर हुनुपर्छ, तेस्रो त्यहाँको खाना बस्ने व्यवस्था राम्रो हुनुपर्छ, भौतिक पूर्वाधार राम्रो हुनुपर्छ, अनि पर्यटक सहज रूपमा आउँदछ।
हजुर। हजुर। भौतिक पूर्वाधार। अब यसलाई चाहिँ संस्कृतिसँग जोड्दा चाहिँ कसरी जोड्न सकिन्छ?
यसलाई यसरी ल्याउन, संस्कृति र पर्यटन भन्नाले चाहिँ मेरो विचारमा नङ र मासु जस्तो हो।
हजुर। हजुर।
संस्कृति बिना पर्यटन, पर्यटन बिना संस्कृति त अलग रहनै सक्दैन। त्यस कारणले पर्यटकलाई खुसी बनाउनलाई त संस्कृति आवश्यक छ। संस्कृति आवश्यक
तर अहिले पछिल्लो समय त नेपालको संस्कृति लोप हुँदै गइरहेको अवस्था यहाँले पनि देख्नु भएको होला।
हो। अहिले एउटा छ नेपालको संस्कृति लोप हुँदैछ र केही नेपालको संस्कृतिमा मलाई लाग्छ केही विकृतिहरू पनि आइरहेको छ, त्यस्तो हुनु हुँदैन।
विकृतिहरू। हजुर। हजुर।
र हाम्रो क्षेत्रकै कुरा गर्दा हामीसँग विभिन्न संस्कृतिहरू छ, जस्तो हाम्रो लामा नाच भन्नेहरू छ, योल्मो नाच छ, अनि डम्फु सेलो, तामाङहरूको डम्फु सेलो छ, अनि ब्राह्मणहरूको खैँचडी नाच भन्ने छ, पञ्चे बाजा भन्नेहरू छ लोकमा होइन, अनि नेवारहरूको लाखे भन्ने छ।
हजुर।
यो विभिन्न चिजहरू छ हाम्रो वडाभित्र, क्षेत्रभित्र।
हजुर। हजुर।
यसलाई चाहिँ हामी कसरी संरक्षण गर्नुपर्छ भनेर चाहिँ यसपालि हामीले शीर्षकमै योजना छुट्याएको छौँ। उहाँहरूको लागि हामी के गर्छौँ भने संस्कृति जोड्नै पर्छ।
पर्यटन विकाससँगै संस्कृति जोड्नु भएको छ। हजुर।
संस्कृति जोडेन भने पर्यटन विकास सम्भव हुँदैन। संस्कृति त्यति महत्त्वपूर्ण अङ्ग जस्तो लाग्छ मलाई।
अब हामी समग्र नेपालको पर्यटनको कुरा पनि गरौँ। यहाँ अब पर्यटन विकासको अभियन्ता नै भन्नुपर्छ यहाँलाई।
हजुर
अब त्यो भनिरहँदा चाहिँ समग्र नेपालको पर्यटन विकास जुन नेपालले पर्यटन वर्ष 2020 पनि लिएको छ भने अब यसलाई पुरा गर्नको निम्ति स्थानीय तहहरूले जे जे पनि गरिरहनु भएको छ त्यो पर्याप्त देख्नुहुन्छ यहाँले?
हजुर। अब यस्तो छ, नेपाल सरकारले भ्रमण वर्ष 2020 भनेर घोषणा गरेको छ।
हजुर
यसलाई सफल बनाउनलाई सबै क्षेत्र लाग्नुपर्छ।
हजुर
स्थानीय क्षेत्र स्थानीय लाग्नुपर्छ, प्रदेश लाग्नुपर्छ, सङ्घ लाग्नुपर्छ। त्यसमा लाग्नलाई होला केही कमी कमजोरी सबै स्थानीय तहको एकनास नहोला, कमी कमजोरी हुन्छ।
हजुर।
अब सबै मानिस एकनासको त हुँदैन, सबै गाउँपालिका चलाउने, स्थानीय सरकार चलाउने व्यक्तिहरू एकै नासको एउटै कन्सेप्टको त नहोला, तर राख्नुहुन्छ, कसैले कममा राखेको होला।
कसैले केही प्राथमिकतामा राखेको हुन्छ भने कसैले केही। हजुर।
मेरो विचारमा के हो भने भिजिट 2020 सफल बनाउने हो भने सबैजना लाग्नुपर्छ, सबै स्थानीय सरकारबाट लाग्नुपर्छ।
त्यहाँ निजी क्षेत्रको भूमिका चाहिँ कतिको रहन्छ?
निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर।
कसरी हुन्छ महत्त्वपूर्ण निजी क्षेत्रको भूमिका भने त्यो क्षेत्र सफल बनाउनलाई निजी क्षेत्र चाहिन्छ, निजी क्षेत्रको सरसहयोग चाहिन्छ र निजी क्षेत्रले भोलि त्यो ठाउँमा होटल व्यवसायहरू गर्नुपर्ने हुन्छ, ट्राभल व्यवसाय चलाउनु पर्ने हुन्छ, ट्रान्सपोर्टेसन चलाउनु पर्ने हुन्छ।
हजुर।
सबै सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले सम्भावना त हुँदैन। त्यसको लागि नै मलाई जहाँसम्म लाग्छ यो VNY 2020 success गराउनलाई एउटा VNY सचिवालय भनेर एउटा गठनै गरेको छ, होइन?
हजुर हजुर हजुर।
हजुरलाई जानकारी छ। त्यो सक्सेस गराउनलाई नै VNY 2020 भनेर एउटा छुट्टै अफिसै डेस्कै खडा गरेको छ नेपाल सरकारले।
समग्रमा भन्नुपर्दा चाहिँ केन्द्रदेखि स्थानीय सरकारसम्म र निजी क्षेत्रको समन्वय हुनु र सबैले चाहिँ आफ्नो क्षेत्रबाट जे जे पनि गर्न सकिन्छ पर्यटन विकासका निम्ति त्यो चाहिँ गर्नु जरुरी देख्नुहुन्छ।
हजुर, देखिन्छ।
अब पर्यटन विकाससँग युवालाई जोड्नु पर्दा चाहिँ कसरी जोड्नुहुन्छ यहाँले?
अब युवा पनि महत्त्वपूर्ण विषय पर्यटनसँग, संस्कृति पर्यटनसँग युवा चाहिन्छ।
हजुर हजुर।
किन चाहिन्छ भने यदि त्यहाँको त्यो क्षेत्रको संस्कृति त्यो पहिचान गरेर संस्कृतिलाई हामीले टेवा पुऱ्याएर पर्यटनलाई प्रवर्धन गर्ने भए हाम्रो युवाहरूले रोजगार त्यहीँ पाइयो।
हजुर।
मेरो पहिलो विषय यही हो। के हो भने त्यहाँको युवाहरू किन हामी विदेश जान्छौँ, किन बेरोजगार भएर बसेको छौँ भन्दा रोजगार नभएर।
हजुर
जब पर्यटनलाई प्रवर्धन गरेर त्यहाँ पर्यटक भित्राउने बित्तिकै त त्यहाँको युवाहरूले त रोजगार पाउने भयो, विदेश गइरहनु परेन, साउदी कतार मलेसिया त जानु परेन, काठमाडौँमा आएर भौतारेर हिँड्नु त परेन, त्यही ठाउँमा नै उसले रोजगार पाउने भयो।
हजुर। हजुर।
त्यो चाहिँ पर्यटन क्षेत्रले एउटा भूमिका खेल्न सक्छ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर
अन्तिममा चाहिँ पर्यटकीय क्षेत्र पाँचपोखरी थाङपाल गाउँपालिका, यसको बारेमा समग्र नेपालीहरू या समग्र पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भ्रमण वर्ष 2020 को एउटा लक्ष्य छ। त्यो सँगसँगै त्यो लक्ष्य सके सके पनि नसके पनि हाम्रो यो पाँचपोखरी क्षेत्र एउटा महत्त्वपूर्ण धार्मिक ऐतिहासिक क्षेत्र हो। त्यसमा पाँचपोखरी मात्रै नभएर सिङ्गो गाउँपालिकाभित्र थुप्रै स्थानहरू छ, घुम्न लायक स्थानहरू छ।
हजुर।
सबै ठाउँमा सम्भव भएसम्म अवलोकन गरिदिनुहोस्, आइदिनुहोस्, हाम्रो त्यस क्षेत्रलाई एउटा चिनाउने मौका दिइदिनुहोस् भन्न चाहन्छु।
हजुर। हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, thank you.
कार्यक्रम पर्यटन सवालबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।